सिन्धुपाल्चोक जिल्लाको जिल्ला प्रशासन कार्यालयका विपद फोकल पर्सन रविराज धिताल कुराकानीका लागि हुनुहुन्छ। रविजी, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
मैले अघि पनि भने आज हामी अलिकति विपदमा महिला, त्यसमा पनि कृषक महिलाहरूको चाहिँ कुराकानी गर्छौँ भनेर। अहिले विशेष गरी कस्तो छ महिला कृषकहरूले चाहिँ विपदबाट उहाँहरू प्रभावित हुँदाखेरि उहाँहरूले पाउने सेवा सुविधा, राहत प्रक्रिया, बिमाका कुराहरू कस्तो छ अहिले?
हजुरले एकदम राम्रो कुरो उठाउनु भयो। खासमा यो डिजास्टर अथवा विपद भनेको चाहिँ तल्लो समुदायमा बसिरहनु भएको छ, उहाँहरूलाई बढी प्रभावित पार्छ यसले, होइन? तल्लो समुदायमा अझै जोखिमयुक्त बस्तीमा बसिराख्नुभएका तल्लो तहको समुदायका महिला, होइन, अझ हजुरले भने जस्तो कृषि पेसामा लागिराख्ने महिलाहरूलाई चाहिँ यसले अलिक बढी प्रभावित पार्छ। किन भन्दाखेरि यो हाम्रो सिन्धुपाल्चोक जिल्लाको कन्टेक्समा यो मनसुनजन्य विपदले बढी प्रभावित पारेको छ, होइन? अब कृषकहरूको चाहिँ बढी काम गर्नुपर्ने समय नै ठ्याक्कै यही हो। त्यसमाथि पनि महिलाहरूले चाहिँ बढी काम गर्नुहुन्छ। त्यो भएको कारणले हाम्रो बढी प्रभावित हुने चाहिँ वर्ग हो त्यो, होइन? कृषक महिलाहरू चाहिँ बढी प्रभावित हुने वर्गभित्रमा पर्नुहुन्छ। अनि त्यस पछाडि अब त्यसैलाई मध्यनजर गरेर चाहिँ अहिले नेपाल सरकारले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले चाहिँ छुट्टै कार्यविधिमा पनि महिलाको लागि छुट्टै कुराहरू उल्लेख गरेको छ, होइन?
कस्ता छन् त्यस्ता कार्यक्रमहरू?
उहाँहरूलाई विशेष प्राथमिकता दिनुपर्छ। डिजास्टरमा विपद जोखिम न्यूनीकरणको लागि उहाँहरूलाई हामी विभिन्न खालको सचेतनाको कुरा, तालिमका कुरा गर्छौँ। अनि उहाँहरूलाई सहभागी गराउने कुरा, पूर्व सूचना प्रणालीमा सहभागी गराउने कुरामा चाहिँ उहाँहरूलाई विशेष प्राथमिकतामा राख्नुपर्छ भनेर कार्यविधि मापदण्डतिरै त्यो कुरा चाहिँ उल्लेख गरेको छ अहिले।
हजुर, अब जस्तो उहाँहरू विपदबाट प्रभावित भइसकेपछि सरकारी सेवामा उहाँहरूको पहुँचका लागि चाहिँ विशेष गरी उहाँहरूले भोगिराखेको समस्याहरू, चुनौतीहरू चाहिँ कस्तो छ अहिले हाम्रै कन्टेक्स्टमा कुरा गर्दाखेरि?
हाम्रै कन्टेक्स्टमा चाहिँ यस्तो छ, उहाँहरूले कुनै पनि डिजास्टर पर्यो र उहाँहरूले तुरुन्तै सम्पर्क गर्न जाने, तुरुन्तै उहाँहरूको एक्सेसिबल, होइन, पहुँच कहाँ हुन्छ भन्ने खालको चाहिँ जानकारी चाहिँ उहाँहरूलाई अलिकति कम हुन्छ, होइन? त्यो जानकारी चाहिँ नभएको कारणले पनि उहाँहरूले चाहिँ विपदबाट प्रभावित हुनुभयो भने अब कहाँ जाने, के गर्ने भन्ने खालको अन्यलता चाहिँ अब कार्यविधि, मापदण्ड, नियम कानुनले चाहिँ उहाँहरूलाई विशेष प्राथमिकता चाहिँ दिएको छ। तर चाहिँ उहाँहरूले चाहिँ म जाने ठाउँ कहाँ हो त भन्ने खालको चाहिँ जानकारी नहुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ त्यो खालको प्रभावित, अझ तल्लो समुदायका प्रभावित महिला किसानलाई चाहिँ यो विपदको जोखिम न्यूनीकरण, राहत तथा उद्धारमा चाहिँ अगाडि लिएर आउनलाई, फ्रन्टमा लिएर आउनलाई चाहिँ अलिकति चुनौती भइरहेको छ।
अब त्यसो भए भनिदिनु न रविजी, उहाँहरू राहतको लागि, अनुदानको लागि विशेष गरी कहाँ जाने, प्रक्रिया कस्तो हुन्छ, सरकारी कागजहरू कस्तो जुटाउनु पर्छ उहाँहरूले, के छ?
अहिले चाहिँ यो नयाँ यो विभिन्न खालको यो मापदण्ड कार्यविधिहरू परिष्कृत हुँदै गएको छ। जति सक्दो तल्लो लेभलको तल्लो समुदायका महिला किसानहरूलाई चाहिँ सहज हुने गरी कार्यविधिहरू आइराखेको छ। त्यो कार्यविधिहरूमा नि के भनिएको छ भन्दाखेरि पहिला चाहिँ जिल्लामै केन्द्रित हुनुपर्ने, राहत उद्धार लगायतका विषयमा चाहिँ जिल्लामा केन्द्रित हुनुपर्ने भने अहिले चाहिँ स्थानीय तहको पनि वडा वडामा नै त्यो वडा वडालाई नै स्थानीय तहलाई नै त्यो अधिकार दिएको छ सरकारले। त्यो हुँदाखेरि चाहिँ उहाँहरू नजिकको, उहाँहरूको सबभन्दा नजिकको चाहिँ वडामा जानुभयो र त्यो खालको के छ प्रावधान भन्ने खालको कुराहरू भन्नुभयो, अथवा पालिका नजिकको पालिकामा जानुभयो भने त्यहाँ चाहिँ अहिले सबै पालिकामा चाहिँ विपद सम्पर्क व्यक्ति पनि तोकिएको हुनुहुन्छ। त्यहाँ जानुभयो भने चाहिँ उहाँहरूलाई अलिकति सहज रूपमा चाहिँ सेवा लिनको लागि सहज हुन्छ अहिले।
भनेको हरेक स्थानीय तहमा विपद फोकल पर्सन हुनुहुन्छ।
हुनुहुन्छ, विपद फोकल पर्सन हुनुहुन्छ। अहिले त कतिपय ठाउँमा यो प्रदेश सरकारले पनि प्रत्येक वडा वडामा समुदायमा स्वयंसेवक, विपद स्वयंसेवक पनि परिचालन गर्ने, गठन गर्ने कार्यक्रमहरू ल्याइराखेको छ। अब अझ हामीले पनि यहाँ जिल्लाबाट भन्दाखेरि पनि समुदाय तहमा, वडा तहमा विपद स्वयंसेवकहरू गठन गर्दाखेरि चाहिँ त्यस्ता चाहिँ समुदायमै जतिखेर पनि बसिराख्ने, हजुरले भने जस्तो कृषि क्षेत्रमा लाग्ने यो मनसुन जन्य विपदको समयमा कृषि क्षेत्रमा लाग्ने महिला दलितहरूलाई चाहिँ त्यो स्वयंसेवक तालिमहरू सचेतना कार्यक्रममा चाहिँ अगाडि लिएर आउनुपर्छ भनेर पनि भनिराखेका छौँ। अहिले त हामीले अझै समुदाय स्तरमा सामुदायिक विपद व्यवस्थापन समिति, सामुदायिक स्वयंसेवकहरू गठन गर्ने प्रावधानहरू पनि छ। त्यहाँ नजिकैको समिति अथवा समिति नभएको ठाउँमा ओडामा सम्पर्क गर्नुभयो भने उहाँहरूको अझै सेवामा चाहिँ सहज हुन्छ।
अब हाम्रो सामाजिक संरचना, पारिवारिक संरचना हेर्दाखेरि चाहिँ अझै पनि पुरुषकै नाममा चाहिँ जग्गा हुने होइन, महिलाको नाममा जग्गै नहुने। अहिले कतिपय पालिकाहरूले किसानलाई सूचीकृत गरेका छन्, त्यसमा पनि पुरुषकै नाम चाहिँ सूचीकृत हुने। यसले गर्दाखेरि चाहिँ विपदपछि महिला कृषकहरूको राहत प्रक्रियामा उहाँहरूले पाउने सेवा सुविधामा चाहिँ कस्तो खालको असर पारिराखेको पाउनु भएको छ?
हो, तपाईँले भने जस्तो अलि अगाडि यो परिवर्तन त बिस्तारै बिस्तारै परिवर्तन हुँदै गइराखेको नै छ। अहिले महिलाहरूको नाममा पनि यहीँबाट जग्गा बाबतको अनुदान दिँदाखेरि पनि धेरै महिलाहरूकै नाममा जग्गा दिने, त्यसपछि लाभग्राही कायम गर्दाखेरि पनि अहिले के भइराखेको छ भने हाम्रो गाउँघरतिर बस्ने पुरुष मान्छेहरू चाहिँ कमाइ गर्नलाई विदेश जानुपर्ने होइन, अनि त्यस पछाडि फेरि घरहरू पुनर्निर्माण राहत लिनलाई चाहिँ पुरुषहरू घरको मान्छे विदेश भएको कारणले चाहिँ अलिकति समस्या पनि भइराखेको छ होइन। त्यो समस्या भइराखेको कारणले पनि अहिले चाहिँ बढी जस्तो चाहिँ लाभग्राही कायम गर्दाखेरि पनि घरमा बसिराख्ने महिलाकै नाममा लाभग्राही कायम गर्ने, त्यस पछाडि महिलाकै नाममा खाता खोल्ने र महिलाकै नाममा चाहिँ राहत तथा अनुदानको भुक्तानीहरू जाने प्रक्रिया पनि भएको छ हुन चाहिँ होइन। तर यसलाई अझै जति हुनुपर्ने हो, जति उहाँहरूलाई चाहिँ त्यो वर्गलाई चाहिँ अगाडि लिएर आउनुपर्ने हो, त्यो पुगेको चाहिँ छैन। अब अघि मैले भनिहालेँ, यो परिष्कृत हुँदै गएको मापदण्ड कार्यविधिहरूमा चाहिँ महिलालाई चाहिँ अलिक त्यो विशेष प्राथमिकतामा राख्नुपर्छ भनेर चाहिँ भनेको छ। अब त्यो खालको चाहिँ जनचेतनामूलक त्यो जानकारी अथवा चाहिँ त्यो खालको अवेरनेस हुन्छ नि, अवेरनेस चाहिँ स्थानीय तहमा भयो भने यो महिलाहरू अगाडि आउने चाहिँ एकदम बाटो चाहिँ एकदम ठुलो दायरा चाहिँ हुँदै जान्छ।
अलिकति यो कार्यविधिमा चाहिँ यो महिला किसानहरूलाई धेरै प्राथमिकता दिएको छ भनेर तपाईँले पनि भन्नुभयो होइन। यो सरकारी यो प्रावधान हुँदाहुँदै पनि अब उहाँहरू आउन सक्नु भएको छैन, समस्या पनि छ। विशेष गरी यसलाई टेकेर चाहिँ कस्ता खालका कार्यक्रमहरू छन् विपद प्रभावित महिला कृषकहरूको लागि?
समस्या छ होइन। यो चाहिँ मैले अघि भनिहालेँ, कुन कुन वर्गमा चाहिँ हाम्रो विपदजन्य घटनाले असर गर्छ होइन भनेर चाहिँ एनालाइसिस गर्ने हो भने चाहिँ हामीले विपदजन्य घटनाको सामना गर्ने वर्ग भनेकै त्यही वर्ग हो होइन। अन्य वर्ग अथवा अन्य वर्गहरू त बाहिर हुनुहुन्छ, भनौँ न सक्ने वर्गहरू आफै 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 क्यापेबल हुनुहुन्छ। त्यस्ता वर्गहरूलाई चाहिँ अब कार्यविधिमा पनि कार्यविधिमा नै उल्लेख छ होइन, अनि त्यस पछाडि ल्याउनुपर्छ भनेर हामी पनि भनिराखेका छौँ। त्यो हुँदाखेरि चाहिँ अलिकति अवेरनेसको पाटो चाहिँ अलिकति यसलाई दायरा चाहिँ फराकिलो पार्नुपर्छ होइन, ताकि जो मान्छे चाहिँ त्यहाँ हुनुहुन्छ उहाँलाई नै भित्री रूपले चाहिँ म पनि अगाडि बढ्नुपर्छ भन्ने खालको चाहिँ अवेरनेस त हुनु पऱ्यो नि। हामीले कार्यविधिमा मात्र लेखेर स्थानीय तहलाई भनेर अथवा त्यो गरेर यो गरेर मात्र भएन कि त्यस्तो वर्गहरूलाई चाहिँ हामीले अवेरनेसको रूपमा गरेर उहाँहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ।
अब यसमा कस्तो भूमिका कसले खेल्न सक्ला त त्यसो भएदेखि? जस्तो अब सामाजिक सञ्जालकै कुरा छ, मोबाइल फोनका कुरा छन्, स्थानीय सञ्चार माध्यम रेडियोहरू छन्, सँगसँगै स्थानीय तहहरू छन्।
यो चाहिँ सबभन्दा ठुलो भूमिका स्थानीय तहले खेल्नुपर्छ। स्थानीय तह बलियो हुनुपर्छ त्यो विषयमा होइन। स्थानीय तह चाहिँ नजिकको सरकार हो नि त, नजिकको जतिखेर पनि एक्सेसिबल भइराख्ने सरकार हो। त्यो हुँदाखेरि स्थानीय तहले चाहिँ यो खालको अवेरनेस उहाँहरूले छनौट लाभग्राही छनौट गर्नेदेखि लिएर तल्लो लेभलको काम त स्थानीय तहले गर्नुहुन्छ अथवा अझै वडाले गर्नुहुन्छ। त्यो गर्दै गर्दाखेरि चाहिँ वडा लेभलको वडा अध्यक्षज्यूले होइन, वडा सचिवज्यूले चाहिँ लाभग्राही कायम गर्ने, लाभग्राही सिफारिस गर्ने अथवा विभिन्न सेवा सुविधाको लागि सिफारिस गर्दाखेरि चाहिँ महिलाहरूलाई चाहिँ अगाडि बढाएर सिफारिस गर्नुभयो भने त्यो चिज माथिसम्म आइपुग्छ क्या। स्थानीय तह हुँदै जिल्ला हुँदै भोलि केन्द्रसम्म चाहिँ त्यो चिज गइराख्ने भएको कारणले अलिकति यसमा चाहिँ अलिकति चनाखो भएर लाग्नुपर्ने चाहिँ स्थानीय तह नै देखिन्छ। अनि अर्को कुरा हजुरले भने जस्तो यो सामाजिक सञ्जालले पनि ठुलो प्रभाव पार्छ यसमा होइन। सामाजिक सञ्जाल अनि सञ्चार जगत होइन, यसमा पनि यो अब तल्लो लेभलको मान्छेहरूले सुन्ने रेडियो नै सुन्नुहुन्छ। त्यस पछाडि अहिले त विभिन्न मोबाइलमा फेसबुक चलाउनुहुन्छ। त्यो खालको मेकानिजम चाहिँ बढाउँदै गयो भने त्यसले चाहिँ उहाँहरूलाई माथि लिएर आउने काम गर्छ। यो विपद प्रभावित, विशेष गरी विपद प्रभावितहरूलाई चाहिँ अघि मैले भने कार्यविधिमै पनि यदि विपद प्रभावित भएकोहरूलाई त अन्य मानिसहरूले पाउने राहत त उहाँहरूले पनि पाइराख्नु भएको छ। अझ महिला दलितहरूलाई चाहिँ के छ त भन्दाखेरि कार्यविधिमा पनि उल्लेख त उहाँहरूलाई चाहिँ जोखिम वर्गमा राखेको छ क्या। उहाँहरू चाहिँ अन्य वर्गभन्दा पनि जोखिम हुनुहुन्छ। त्यो हुँदाखेरि उहाँहरूलाई चाहिँ अब थप जस्तै उदाहरणका लागि अहिले यो आवास निर्माण गर्नको लागि जोखिम वर्गको व्यक्तिहरूको लागि थप 50,000 रुपियाँ दिने होइन, त्यो खालको छ। त्यस पछाडि हजुरको यो अनुदान बापत जग्गा खरिद गर्दाखेरि मालपोतको चाहिँ करहरू छुट दिने कुराहरू छ होइन। अनि अरू टिकट कुराहरू चाहिँ उहाँहरूलाई राहत उपलब्ध गराउँदाखेरि चाहिँ उहाँहरूको लागि भनेर स्पेसिफिक भएर चाहिँ राहतहरू उपलब्ध गराउने कुराहरू चाहिँ छ, कार्यविधिमा पनि छ। हामीले त्यो प्र्याक्टिस पनि धेरै ठाउँमा गरिराखेका छौँ।
अब ठ्याक्क तपाईँले जिल्लामा समग्र सबै 12वटै स्थानीय तहको विवरणहरू हेरिरहँदाखेरि चाहिँ त्यो वर्गलाई यो विषयमा जानकारी भएको पाउनुहुन्छ कि अझै बाहिरै हुनुहुन्छ सूचनाको जानकारीको पहुँचबाट?
सूचनाको त यस्तो छ, अब कतिपय ठाउँमा कतिपय स्थानीय तहमा विभिन्न गैर सरकारी संस्थाहरू चाहिँ विकास साझेदार संस्थाहरूले काम गरिरहेको ठाउँमा चाहिँ अलिकति अवेरनेसको लेभल चाहिँ बढेको छ। जस्तै मैले उदाहरणको लागि कुरा गर्दाखेरि भोटेकोशी, बाह्रविसे होइन, हेलम्बु, पाँच पोखरी मा अनि मेलम्चीमा जहाँ चाहिँ हाम्रो डिजास्टरले ठुलो क्षति पनि भएका छन्, अनि त्यहाँ चाहिँ यो अवेरनेसका कामहरू होइन, अब यो भाइबरमा हाम्रो यो भाइबरमा जोडिने सङ्ख्या पनि महिलाहरूको समुदायमा रहेको महिलाहरूको सङ्ख्या पनि धेरै छ त्यो ठाउँको होइन। त्यो हुँदाखेरि चाहिँ त्यो ठाउँको महिलाहरूले चाहिँ अब मैले 100% भन्न सक्दिनँ, तर चाहिँ सिन्धुपाल्चोकको कन्टेक्समा यो बाह्रविसे, भोटेकोशी, मेलम्ची, पाँचपोखरी, हेलम्बु लगायतका ठाउँका जहाँ चाहिँ समुदाय लेभलमा स्थानीय विपद व्यवस्थापन समिति छ, पूर्व सूचना प्रणालीको चाहिँ तपाईँको वाट्सएप भाइबरमा उहाँहरू जोडिनु भएको छ होइन। त्यो हुँदाखेरि चाहिँ उहाँहरूलाई के हुँदो रहेछ भन्दाखेरि त्यो विभिन्न खालको सानो सानो सूचनाहरू पनि उहाँहरूलाई गइराख्दो रहेछ र उहाँहरू अभ्यस्त त्यसमा भइराख्नु हुँदो रहेछ होइन। त्यो हुँदाखेरि चाहिँ उहाँहरू पनि अलिकति सचेत हुने होइन, सचेत हुने काम चाहिँ भइराखेको छ त्यसमा। तर अन्य निकाय अन्य स्थानीय तहहरूमा चाहिँ हामीले भन्न त भनेका छौँ, स्थानीय तहहरूलाई पनि विभिन्न समयमा भन्छौँ, त्यस पछाडि यो कार्यविधिका विषयहरू पठाउँदाखेरि पनि भन्छौँ, त्यहाँ पनि उल्लेख छ। तर अन्य स्थानीय तहमा सोचे जस्तो ठ्याक्कै उहाँहरू चाहिँ अगाडि बढ्न चाहिँ सक्नु भएको।